अहिले मुभीमा गरेँ, मुभी अहिले रिलिज भयो। अब भोजपुरी एल्बम गरिरहेको छु। सबभन्दा पहिला म श्रोतालाई नमस्कार गर्छु, जुन श्रोतागण हाम्रो यो टिभीमा हेर्नुभएछ र अरू श्रोतागण भोलि हेर्ने हुन्छ, उहाँलाई म नमस्कार गर्छु। मेरो रिलिज भएको बोयफ्रेन्ड हेरिदिनु होला अनि यो भोजपुरी एल्बम आउँछ त्यो हेरेर आशीर्वाद दिनु होला। भोजपुरी फिल्मको नाम त भन्न मिल्दैन, किनभने अहिले मैले गाएको गीत त्यसैमा हालिरहेछन् होइन। भोजपुरी गीत मतलब त्यो एल्बमको नाम या पिक्चरको नाम तुरन्त हुँदैन, त्यो कहानी लेखेपछि के नाम उचित हुन्छ अनि हाल्छन्। तोरी लचकेली जब कमरिया बल खाए जैसे नगिनिया, तोरी लचकेली जब कमरिया बल खाए जैसे नगिनिया, कसम से जान मारेलु मगहिया पान लागेलु, कसम से जान मारेलु मगहिया पान लागेलु। यो हाम्रो बोयफ्रेन्ड रिलिज भयो, त्यसको गाना छ यो, त्यसैले अगाडि मलाई बढायो। अहिले यो बोयफ्रेन्ड रिलिज भयो, अब नयाँ मुभीको तयारी चलिरहेछ। अरू म इन्डियातिर एल्बमको तयारी चलिरहेछ मेरो। टुट गइल प्रीतिया के डोर त्यो भन्ने एल्बम छ होइन, नाम त मैले फट्टै तपाईँले बताइदिएँ। टुट गइल प्रीतिया के डोर त्यो हाम्रो एल्बम हो। 7 गाना या 5 गाना हुन्छ होइन। दिल्लीको कम्पनीले रिलिज गर्छ, हाइफाई कम्पनी छ, उसले रिलिज गर्छ। हामी गाना गाएर त्यो दिइसकेको छौँ उहाँलाई MP3मा हाल्नको लागि। कलाकारसँग फाइट गर्दाखेरि मैले उहाँलाई फाइट हाने, उहाँलाई रियलमा लाग्यो क्या यहाँ। अनि उहाँले फेरि हाम्रो कलाकारमा के छ, तपाईँ हान्नुभयो भने म तपाईँसँग बदला लिन्छु जसरी भए पनि। अनि उहाँले मलाई उठाएर पटक्दाखेरि त्यो यति मोटो फर्म थियो, त्यहाँ पटकिदिनु भयो देवता नामक पिक्चरमा। अनि यहाँ 3 दिन दर्द गरेर म उठ्न सकेको छु। अब एउटा कुरोहरू छ, नदीमा सुटिङ हुँदाखेरि हामी भोकै बसेर सुटिङ गरेँ, बिहान 10 बजीदेखि 4 बजेसम्म। त्यस्तो हुन्छ, यो हिरो बनेर सबै चिज पाइँदैन, बहुत परिश्रम गर्नुपर्छ अनि मात्रै हिरो बन्न पाइन्छ। यो फर्स्ट मैले नै हाम्रो मिडिया प्रभारी हुनुहुन्छ श्री सानु श्रेष्ठजी, उहाँले मतलब यो मुभीमा यो भोजपुरी सङ हाल्नुभएको। अनि मुभीहरूमा धेरै श्रेय छ हाम्रो सानु श्रेष्ठजीको अनि हाम्रो जारा अर्यालको, दुईजनाको धेरै योगदान छ मुभीमा ल्याउनको लागि। नेपाली मुभी र भोजपुरी मुभीमा जमिन आसमानको फरक छ। को सुटिङदेखि लिएर मिक्सिङ अनि कलाकार सबै अलग अलग हुन्छन्। हाम्रो नेपाल मुभीभन्दा धेरै अगाडि छन् भोजपुरी। अहिले भोजपुरीले त इन्डियामा मतलब बलिउड खाइरहेछ, यति हाई मतलब ग्रेडको पिक्चर बनायो भोजपुरी इन्डियामा राम्रो आम्दानीमा। त्यहाँ धन पनि पाइन्छ, सोहरत पनि पाइन्छ, सबै पाइन्छ। यहाँ न धन पाइयो न सोहरत पाइयो, यहाँ केही छैन। प्राकृतिक सेट धेरै छ यहाँ, यता क्यामेरा गरे त अर्को सेट, यता क्यामेरा गरे अर्को सेट, त्यही कारण यहाँ धेरै पैसा पनि लाग्दैन। अनि इन्डियातिर त के छ, मतलब सेट तयार गर्नुपर्छ। यो ठाउँमा सुटिङ गर्छु भने पर्मिसन लिनुपर्छ, त्यहाँ धेरै पैसा लाग्छ। भोजपुरीमा करिब लाग्छ 40-50 लाख रुपियाँ, आइसी 40-50 लाख रुपियाँ लाग्छ। अरू झन् स्ट्यान्डर्ड बनायो भने तपाईँको 30 करोड 20 करोडमा हाइफाई बन्छ। त्यहाँ भोजपुरीको एल्बममै नि 5 लाख रुपियाँ लाग्छ। मैले अहिले बनाइरहेको छु टुट गरी प्रीतियाको डोर, र 5 लाख मतलब 5 लाख खर्च हुन्छ सुटिङ गरेर मिक्सिङ गरेर लान्चिङसम्म। कम्पनीले किन्छ अनि त्यो पैसा दिन्छ अनि तपाईँको नाममा उसले युट्युबमा खाता खोलिदिन्छ। यदि तपाईँको सेयर या लाइक आउँछ नि, पैसा त्यति नै आउँछ, खातामा जम्मा हुन्छ अटोमेटिक। बस्दा म नेपालमा बस्छु, तर भोजपुरी पनि गर्छु म। म नेपाली गीत पनि गाएको छु ड्रिम्स स्टुडियोमा, हाम्रो सानु दाई अनि एकजना हुनुहुन्छ राकेशजी, उहाँ गाउनुभएछ। 7 गानामा गाएको छु, सायद यो पनि 3-4 महिनामा आउँछ। त्यो स्टुडियो मैले म्युजिक हालिरहेछन्, राम्रो गाना छ। हमका छोड़ के ना जइहो नहीं हरवा, हमें छोड़ के ना तू जइहो नहीं हरवा, मनवा हिलोर मारेला, बोले अखिया के, बोले अखिया के तोहरे पुतरिया, मनवा हिलोर मारेला। यो गाना के छ दाइ, सबै गाना मेरो जुन भोजपुरी छ, अहिले भोजपुरीको हालत खराब गरेछन् के जुन नयाँ लेटेस्ट गायक बनिरहेछन्, त्यो अश्लील शब्द प्रयोग गरेर मतलब रातारात हिट हुन्छन्, तर सीमित समयसम्म, एक साल 2 सालसम्म। अनि मैले जुन गाना लेख्छु अनि गाना गाउँछु त्यो सबै प्रकृतिकबाट, कुनै आफ्नो तपाईँ आफै बसेर आफ्नो घरमा हेर्नुहुन्छ राम्रो लाग्छ। अनि अहिले सानो सानो कलाकार छन्, त्यो फोहोरो गीत गाएर एक सालमा हिट हुन्छन्, तर बस 2 सालको अवधि रहन्छ, हामीहरू गानाको जिन्दगीभरको अवधि रहन्छ।
म भन्छु, ए श्रोताहरू हाम्रो भगवान् हुन् के। हामी पूजा गर्छौँ, अर्चना गर्छौँ, त्यो अर्कै छुट्टै, तर श्रोता नै हाम्रो लागि भगवान्। श्रोताहरू हेर्नुहुन्छ, मन पराउनुहुन्छ अनि दुलार गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यसैले श्रोतालाई म हात जोडेर बिन्ती गर्छु, मेरो मुभी र मेरो यो इन्टरभ्यू हेरिदिनु होला। अनि त्यसको लागि धन्यवाद। अनि तपाईँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।